तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। यो समय हामी तपाईँको वचन सिक्न चाहन्छौँ प्रभु। तपाईँ परमेश्वर स्वयंले हामीलाई सिकाउनुहोस्, हामीलाई सहायता गर्नुहोस्, तपाईँको मनसायलाई बुझ्नलाई हामीलाई मद्दत गर्नुहोस्। अनि यो प्रार्थना माग्छौँ तपाईँको प्रिय पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, अनुग्रहको शिक्षा कक्षा हामी 7 छौँ। अनि आजको विषय रहेको छ रोमी 5:12-21, दुईजना मानिसको विषयमा यहाँनिर बताएको छ, अनि आदम र ख्रीष्टको विषयमा है। अनि जब हामी यो रोमीको पुस्तक 5 अध्यायको हामी 12 देखि 21 सम्म हामी हेर्छौँ भने त्यहाँनिर विशेष शब्दहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिन जरुरी छ। अनि यो रोमी 5:12-21 हामी हेर्छौँ भने एक भन्ने शब्द 12 पटक प्रयोग गरिएको छ। एक भन्ने शब्द 12 पटक प्रयोग गरिएको छ। र त्यस पछाडि अनुग्रह भन्ने शब्द चाहिँ 8 पटक प्रयोग गरिएको छ। अनि यो खण्ड चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि यो एकदमै हामीले ध्यानसित सुन्न अनि बुझ्न एकदमै जरुरी छ। अनि त्यस पछाडि यो खण्डमा एकजना आदमद्वारा पाप आएको कुरा हामी पाउँछौँ, अनि निन्दा आएको कुरा हामी पाउँछौँ, त्यस पछाडि मृत्युको शासन आएको यहाँनिर हामी पाउँछौँ। र त्यसै गरी एकजना ख्रीष्टद्वारा चाहिँ अनुग्रह अनि धर्मीकरण अनि जीवनको शासन आएको हामी पाउँछौँ है। ध्यान दिनुहोस् ल, आदमबाट चाहिँ के आएको छ? पाप आएको छ, निन्दा आएको छ, अनि मृत्युको शासन आएको छ भने एकजना ख्रीष्टद्वारा चाहिँ अनुग्रह आएको छ अनि धर्मीकरण हामी त्यहाँ देख्छौँ र त्यस पछाडि जीवनको शासन आएको हामी त्यहाँनिर पाउँदछौँ। अनि यो समय हामी पहिलो कोरिन्थी 15:22 हामी हेर्नेछौँ। पहिलो कोरिन्थी 15:22 पहिलो कोरिन्थी 15:22 यसरी लेखेको छ, एकदमै महत्त्वपूर्ण, आजको मेन सब्जेक्ट नै यही हो है। पहिलो कोरिन्थी 15:22 यसरी लेखेको छ, किनकि जसरी आदममा सबै मर्छन्, आदममा सबै के हुन्छन्? मर्छन्। त्यस पछाडि अर्को ख खण्डमा भनेको छ कि त्यसरी नै ख्रीष्टमा सबै जिउँदो पारिनेछन्। ख्रीष्टमा चाहिँ सबैजना जिउँदो पारिनेछन्। एकदमै ध्यान दिनु जरुरी छ। आदममा सबैजना मर्छन्, तर ख्रीष्ट येशूमा सबैजना जिउँदो पारिनेछन्। विशेष यो शब्दलाई चाहिँ तपाईँले आफ्नो मनमा राख्नको लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। अनि यो ख्रीष्टमा भन्ने शब्द एफिसीको पुस्तकमा चाहिँ जम्मा 30 पटकभन्दा बढी प्रयोग गरिएको छ ख्रीष्टमा भन्ने शब्द। अनि त्यसै गरी आदममा भन्ने शब्द चाहिँ हामी रोमी 5:12 यहाँनिर हामी देख्छौँ कि आदमद्वारा चाहिँ संसारमा पाप आएको कुरा यहाँनिर हामी पाउँछौँ। र यो समय चाहिँ हामी आदममा के र ख्रीष्टमा के भन्ने विषयलाई हामी हेर्नेछौँ। सायद लेख्नु उचित हो कि जस्तो लाग्छ मलाई, म तपाईँहरूको निम्ति लेखिदिनेछु। यहाँ सुरुमा हामी आदममा, यो कस्तो हल्लिने रहेछ यो आदममा, अनि एउटा चार्ट जस्तो बनाउनुहोस्, अनि ख्रीष्टमा, आदममा अनि ख्रीष्टमा, त्यसपछि एउटा कोलम बनाउनुहोस्, त्यस पछाडि यस्तो दिनुहोस्। अनि एकमा हामी पाउँछौँ आदमद्वारा चाहिँ पाप आयो, अक्षर देखिन्छ पछाडि। यो चाहिँ रोमीको पुस्तक हामी 5:12 देख्छौँ, आदममा पाप आयो अनि मृत्यु आयो। तपाईँहरूले पनि आफ्नो नोटमा लेख्नुहोला। अनि यो सेम पद हो। त्यस पछाडि मृत्यु फैलियो, मृत्यु आयो र मृत्यु फैलियो फरक हो, सेम पद। त्यस पछाडि हामी देख्छौँ सबैले पाप गरे भन्ने पाउँछौँ, अनि यसलाई स्किप गर्छु म। अनि मृत्युले राज्य गर्यो, मृत्यु आयो, मृत्यु फैलियो। सुरुमा हेर्नुहोस् है त, यहाँ पाप आयो अनि पापद्वारा मृत्यु आयो, मृत्यु फैलियो। अब मृत्युले चाहिँ के गरेको छ?
राज्य गरेको हामी पाउँछौँ। मृत्युले राज्य गरेको छ। यो पद चाहिँ 14 पद है, रोमी 5:14 पद। त्यस पछाडि मृत्युले राज्य गर्यो, त्यस पछाडि दण्डको आज्ञा आयो। अब दण्डको आज्ञा हामी देख्छौँ यो 5:16 अनि त्यस पछाडि न्याय आएको हामी पाउँछौँ, न्याय आयो। अनि त्यस पछाडि हामी आज्ञा भङ्ग भएको देख्छौँ, आज्ञा भङ्ग भएको हामी देख्छौँ। अनि पाप प्रशस्त भएको देख्छौँ, अनि पापमा मानिसहरू मरेको देख्छौँ। पाप प्रशस्त। अनि न्याय आयो भन्ने यो चाहिँ 16 पदमा। अनि त्यस पछाडि आज्ञा भङ्ग 19 पदमा। अनि त्यस पछाडि पाप प्रशस्त भयो यो 20 पदमा म देख्छौँ। अब यता हेर्नुहोस्, आदमबाट चाहिँ के आयो अनि ख्रीष्ट येशूद्वारा चाहिँ के आयो ठ्याक्कै हामी छुटाउनेछौँ है त। आदमद्वारा के आयो? पाप आयो। अब यता ख्रीष्टमा हामी हेर्छौँ भने 5:13 पदमा पापको हिसाबै छैन। आमेन। पापको हिसाब नै छैन। यो चाहिँ हामी 5:13 पाउँछौँ। त्यस पछाडि यता आदममा के आएको छ? 2मा मृत्यु आएको छ। र ख्रीष्ट येशूमा चाहिँ एक्ज्याक्टली ख्रीष्टमा चाहिँ जीवन आएको छ। यो चाहिँ 5:18 हामी पाउँछौँ। यता आदममा चाहिँ के फैलिएको छ? मृत्यु फैलिएको छ। यता ख्रीष्ट येशूमा चाहिँ अनुग्रह प्रशस्त। हेर्नुहोस् त, अनुग्रह चाहिँ प्रशस्त भएको हामी पाउँछौँ। अनि यो यसको लागि पद 5:20 एकदमै महत्त्वपूर्ण छ यो 5 अध्याय। अनि यता आदममा चाहिँ मृत्युले के गरेको छ? राज्य गरेको छ भने यता ख्रीष्ट येशूमा चाहिँ जीवनले राज्य गरेको छ। यसको निम्ति चाहिँ 5:17। अनि त दण्डको आज्ञा आएको छ। अब ख्रीष्टमा दण्डको आज्ञा छैन। यो पद थाहा छ तपाईँलाई? 8:1। Okay, good. अनि यता आदममा चाहिँ न्याय आएको छ, यता ख्रीष्ट येशूमा चाहिँ अनुग्रह आएको छ। यसको निम्ति चाहिँ 5:16। अनि यता आज्ञा भङ्ग भएको छ भने यता 5:19 आज्ञा पुरा भएको छ। आदमले जे जे समस्या ल्याएको छ त्यो सम्पूर्ण समस्याको समाधान चाहिँ येशू ख्रीष्टले गर्नुभएको हामी पाउँछौँ। पाप प्रशस्त भयो यहाँ, तर यता येशू ख्रीष्टमा चाहिँ अनुग्रह झन् प्रशस्त भयो, अनुग्रह झन् प्रशस्त भयो। यसको निम्ति चाहिँ 5:20। आजको मुख्य विषयवस्तु नै यही हो, त्यही कारणले यो लेख्नै पर्छ। कतिको बुझ्नुहुन्छ मेरो नेपाली अक्षर? पुरा मकै छरे जस्तो देखिँदो रहेछ है। एकदमै महत्त्वपूर्ण छ है यो, एकदमै महत्त्वपूर्ण छ। आदममा हेर्नुहोस् त, पाप आयो, रोमी 5:12। ख्रीष्टमा चाहिँ के छ? पापको हिसाब नै छैन। कारण येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्दाखेरिमा सम्पूर्ण पापी मानिसलाई चाहिँ बचाउनको लागि आउनुभयो। अब जसले येशू ख्रीष्टमाथि विश्वास गरेको छ त्यो व्यक्तिको अब पापको कुनै पनि हिसाब छैन। किन? किन भन्दाखेरिमा येशू ख्रीष्टले हाम्रो विगतका पाप, हाम्रो वर्तमानका पाप र भविष्यका यी तिनै चरणका पापहरूलाई चाहिँ उहाँले के गर्नुभएको छ? सदाको लागि क्षमा गर्नुभएको छ। अब येशू ख्रीष्टमा चाहिँ कुनै पनि पापको हिसाब छैन। अनि उहाँले चाहिँ के गर्नुहुन्छ? त्यो तम्सुक हुन्छ नि, हामीले गरेका पापको तम्सुकहरू सबै उहाँले के गर्नुहुन्छ? फाल्नुहुन्छ। अब के के थियो भनेर हेर्न जानुहुन्न, समुद्रको गहिराइमा फाल्नुहुन्छ। पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै टाढा राख्नु भएको छ। उहाँले खोज्नुहुन्न, हिसाब छैन। अब त्यस पछाडि आदममा चाहिँ के आयो? मृत्यु आयो। हेर्नुहोस् त, पाप आयो, पाप आउनु बित्तिकै के आयो? मृत्यु आयो। त्यो ख्रीष्ट येशूमा चाहिँ हामी 5:18 हेर्छौँ भने ख्रीष्ट येशूमा चाहिँ के छ? जीवन आयो। कारण येशू ख्रीष्ट चाहिँ उहाँ जीवन हुनुहुन्छ। हामी यूहन्नाको पुस्तक 14:6 हेर्छौँ भने उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि त्यस पछाडि यूहन्ना हामी 11:25 गएर हेर्छौँ भने उहाँ चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्टद्वारा चाहिँ के आएको छ? जीवन आएको छ। कति महत्त्वपूर्ण छ। त्यस पछाडि अर्को 3 नम्बरमा आदममा चाहिँ मृत्यु आयो अनि पाप आयो, मृत्यु आयो। अब मृत्यु के भएको छ? फैलिएको छ। यो चाहिँ कुन चाहिँ सहर, कुन चाहिँ देशमा चाहिँ मान्छे नमर्ने देश चाहिँ कुन चाहिँ होला र? सबै देशमा मान्छे के हुन्छन्? मर्छन्। अहिले कहिलेकाहीँ हामी पाटापुटा हामी के सुन्छौँ भने जापानमा अलिक बढी मान्छे बाँच्छन् र 115, 120, अनि त्यस पछाडि के त मर्छन् नि होइन? आखिर मर्छन् नि। हामी जन्मद्वारा यस पृथ्वीमा आउँछौँ, मृत्युद्वारा यस पृथ्वीबाट हामी बाहिर निस्किन्छौँ। मान्छे किन जन्मिन्छ भन्दा मर्नको लागि पनि हो, होइन? मर्छन्। हेर्नुहोस् त, मृत्यु फैलियो। तर 5:20 हामी हेर्छौँ भने जति मृत्यु फैलियो अनि ख्रीष्ट येशूको अनुग्रह चाहिँ झन् के भएको छ? प्रशस्त हुँदै गएको छ। त्यसको मतलब हामी चाहिँ मर्दैनौँ र अनुग्रह प्रशस्त पाएको व्यक्ति चाहिँ मर्दैन र? हामी मर्छौँ, तर हामी शरीरको कुरा भन्दा पनि हामी आत्माको कुरा गर्दैछौँ। कारण परमप्रभु परमेश्वर चाहिँ यूहन्ना 4:24 अनुसार उहाँ आत्मा हुनुहुन्छ। त्यस पछाडि 4 नम्बरमा मृत्युले राज्य गर्यो। हेर्नु त, मृत्युले चाहिँ यहाँनिर राज्य गरेको हामी पाउँछौँ। पाप आयो नि त, मृत्यु आयो, मृत्यु फैलियो। अब मृत्युले के गरेको छ? राज्य गरेछ। क्रमशः हेर्नुहोस् त, तर यता हेर्नुहोस् त, ख्रीष्ट येशूमा चाहिँ रोमी 5:17 अनुसार जीवनले के गरेको छ? राज्य गरेको छ। त्यो जीवन चाहिँ को हुनुहुन्छ? स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। जीवनले राज्य गरेको छ। कसको ठाउँमा? यता मृत्युले राज्य गरेको ठाउँमा जीवनले राज्य गरेको छ। मलाई कलस्सीको 13 एकदम मनपर्छ। कलस्सीको 13 चाहिँ के बताएको छ भन्दाखेरिमा परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि हामी कहाँ थियौँ? त्यो अन्धकारको राज्यमा थियौँ। त्यो परमेश्वरले त्यो देख्नुभयो, त्यो अन्धकारमा हाम्रो छटपटी होइन, त्यहाँनिर हामी निराश भएको होइन, हामी नरक गइरहेको परमेश्वरले देख्नुभयो र उहाँले एउटा सुन्दर योजना बनाउनु भयो कि आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउने निर्णय गर्नुभयो अनि पठाउनु भयो। अनि येशू ख्रीष्टले हाम्रो निम्ति क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अब जसले उहाँमाथि विश्वास गर्दछ त्यो व्यक्ति चाहिँ अब ज्योतिको राज्यमा आउनेछ। हेर्नुहोस् त, परमेश्वरको सुन्दर योजना, सुन्दर उद्देश्य कारण उहाँले चाहिँ हामीलाई जीवन दिनको लागि र आज हामीले जीवन पाएका छौँ। हामीले जीवन पाएका छौँ को अर्थ हामीले येशू ख्रीष्ट पाएका छौँ। आज हाम्रो जीवनमा कसले राज्य गर्नुभएको छ? जीवनले, येशू ख्रीष्टले राज्य गर्नुभएको छ। त्यस पछाडि आदममा पाप आयो, मृत्यु आयो, मृत्यु फैलियो, मृत्युले राज्य गर्यो, यहाँ दण्डको आज्ञा आएको छ। र ख्रीष्ट येशूमा हामी हेर्छौँ भने रोमी 8:1 होइन, त्यहाँ के बताएको छ? यदि कोही ख्रीष्ट येशूमा छ भने उसलाई अब कुनै पनि दण्डको आज्ञा छैन। हेर्नुहोस् त, हामी ख्रीष्ट येशूमा कति धेरै आशिषित छौँ प्रिय। यो कुरा चाहिँ हामीले जान्न एकदमै जरुरी छ। त्यस पछाडि अर्को कुरा, अनि पाप आइसके पछाडि त अब न्याय आउनै पर्यो। तर अब ख्रीष्ट येशूमा हामी हेर्छौँ भने अनुग्रह आएको छ। येशू हाम्रो अनुग्रह परमेश्वर हुनुहुन्छ। अनुग्रहको अर्थ हामी बारम्बार बताइरहेका छौँ कि हामी जुन कुराको निम्ति हामी योग्यका थियौँ है, जुन कुराको निम्ति हामी योग्यका थियौँ र त्यो कुरा हामी के कसरी जुन कुरा हजुर
जुन कुरा हामी योग्यको थिएनौँ।
थिएनौँ, हजुर सरी, त्यो चाहिँ थिएनौँ, तर त्यो कुरा चाहिँ हामीले सित्तैमा पाएका छौँ है, सित्तैमा पाएका छौँ। हेर्नुहोस् त, येशू ख्रीष्टले चाहिँ हामीलाई अनुग्रह गर्नुभएको छ।
अनि त्यस पछाडि यहाँनिर हामी आदममा आज्ञा भङ्ग भएका हामी देख्छौँ, हो। कारण पापले कहिले पनि आज्ञा पुरा गर्न सक्दैन, पाप स्वभावले कहिले पनि आज्ञा पुरा गर्न सक्दैन। पापले जहिले पनि त्यहाँनिर गल्ती गरिरहन्छ, हैन, आज्ञा भङ्ग गरिरहन्छ। तर ख्रीष्ट येशू चाहिँ के गर्न आउनुभयो? आज्ञा पुरा गर्न आउनुभयो। रोमी 5:19 हेर्छौँ भने येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो भन्दाखेरिमा उहाँको पिताको त्यो आज्ञालाई पुरा गर्न आउनुभयो। किनभने मानिसले पाप गरिसके पछाडि त्यो पापलाई चाहिँ उहाँले दण्ड दिनै पर्दछ। कारण परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, पापलाई घृणा गर्नुहुन्छ। तर परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो र उहाँले चाहिँ हाम्रो निम्ति के गर्नुभएको छ? आज्ञा पुरा गर्नुभएको छ। हाम्रो तर्फबाट उहाँले चाहिँ आज्ञा पुरा गर्नुभएको छ। त्यस पछाडि यहाँनिर पाप प्रशस्तै भयो, यी सम्पूर्ण कुराहरू आयो अनि यहाँनिर पाप प्रशस्तै भयो। तर जति पाप प्रशस्त हुँदै गयो, रोमी 5:20 हामी हेर्छौँ भने अनुग्रह झन् प्रशस्त हुँदै गयो। आमेन। अनुग्रह झन् प्रशस्त हुँदै गयो। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। कारण आदमको पाप चाहिँ हैन हामी सम्पूर्ण मानिसमा आरोपण गरिएको छ, तर हामी सम्पूर्ण मानिसको पाप चाहिँ फेरि ख्रीष्ट येशूमा आरोपण गरिएको छ भने अब ख्रीष्ट येशूमा भएको त्यो धार्मिकता चाहिँ हामीलाई दिएको छ। अनि यो चाहिँ एकदमै जान्नु महत्त्वपूर्ण छ। अनि अर्को कुरा, आदम जन्मे, आदम बाँचे, त्यस पछाडि के भयो? मरे। सेत पनि जन्मे, बाँचे, त्यस पछाडि के भयो? मरे। एनोस पनि जन्मे, बाँचे, त्यस पछाडि के भयो? मरे नि, हैन? सम्पूर्ण मानिसहरू है, सम्पूर्ण मानिसहरू जन्मे, बाँचे, त्यस पछाडि के भयो? सबैजना मरे। अहिलेसम्म तथ्याङ्कलाई हामी हेर्ने हो भने 14 अर्बभन्दा बढी मानिसहरू यस पृथ्वीमा आइसके, इन्क्लुडिङ हामी, हैन? तर अहिले रिसेन्टली हामी हेर्छौँ भने 8 अर्ब जति मानिसहरू छन्। त्योभन्दा अरू मानिसहरू चाहिँ कहाँ गए? सबैजना मरे। किनभने हामी जन्मिसके पछाडि हामी मर्छौँ। आदम पनि जन्मे, ऊ बाँचे, ऊ मरे। जतिजना मानिसहरू आए, जन्मे, हैन, बाँचे, मरेर गए, हैन? तर जसले चाहिँ येशू ख्रीष्टमा विश्वास गर्दछ त्यो व्यक्ति चाहिँ अनन्तसम्मको लागि ऊ सदा बाँच्नेछ। हेर्नुहोस् त कति महत्त्वपूर्ण छ। हामी शरीरको कुरा गरिरहेका छैनौँ, हामी चाहिँ आत्माको कुरा गरिरहेका छौँ, जीवनको कुरा गरिरहेका छौँ। हामी यो आदमको कुरा गरिरहेका छैनौँ। यो आदमको जसरी नसोचौँ, हामी चाहिँ ख्रीष्ट येशूमा भएको कारणले गर्दा ख्रीष्ट येशू जस्तै सोचौँ। त्यही कारण यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी ख्रीष्ट येशूमा भएर पनि कहिलेकाहीँ हामी आदममा सोच्न पुग्छौँ। आदम चाहिँ हामी सोच्छौँ, तर हामीले चाहिँ आदम चाहिँ सोच्ने होइन कि, तर हामीले चाहिँ ख्रीष्ट येशू चाहिँ सोच्न चाहिँ एकदमै जरुरी छ। हामी चाहिँ ख्रीष्ट येशूमा छौँ। त्यस पछाडि यहाँनिर दुई पुरुषहरूको विषयमा अनि उनीहरूको दुई कार्यहरूको विषयमा हामी यहाँ देख्छौँ। अदनको बगैँचामा एउटा अपराध त्यहाँनिर हामी देख्छौँ जो आदमद्वारा आएको छ। तर कलवरी क्रुसमा त्यहाँनिर एउटा धार्मिक कार्य हामी देख्छौँ, त्यो चाहिँ येशू ख्रीष्टले गर्नुभएको दुई पुरुषको कार्य। अदनको बगैँचामा एउटा अपराध हामी देख्छौँ, त्यो अपराध चाहिँ कसले गर्यो? आदमले गर्यो। कलवरी क्रुसमा एउटा धार्मिक कार्य हामी देख्छौँ अर्को पुरुषद्वारा, अनि त्यो चाहिँ येशू ख्रीष्टले गर्नुभएको कार्य हामी देख्छौँ। यो एकदमै महत्त्वपूर्ण छ। त्यस पछाडिको दुईवटा परिणामहरू, जब आदमले अदनको बगैँचामा उसले पाप गर्यो अनि त्यसको कारणले गर्दा उसले निन्दा भोग्नु पर्यो, दोषी भयो, अनि उसले पाउने एउटै इनाम चाहिँ उसले मृत्यु पायो। तर येशू ख्रीष्टले कलवरी क्रुसमा गर्नुभएको त्यो कार्यद्वारा चाहिँ हामी मानिसले चाहिँ जीवन पाएका छौँ। कारण चाहिँ येशू प्रभुले हैन कलवरी क्रुसमा सम्पूर्ण कार्यहरू सक्नुभएको छ र उहाँले हामीलाई जीवन दिनुभएको छ। यो एसी खोल्नुपर्छ क्या हो? त्यस पछाडि दुईवटा राजाको विषयमा म भन्छु, एसी खोलिसके पछाडि है। एसी खोलेपछि म दुईवटा राजाको विषयमा भन्छु। खोल्यो त आयो ल, धन्यवाद छ। अब चाहिँ म भन्छु दुईवटा राजाको विषयमा। अनि दुईवटा राजामध्ये एउटा राजा जसले चाहिँ पापले अथवा मृत्युले त्यहाँनिर राज्य गरेको हामी पाउँछौँ। मृत्यु राजा भएको छ त्यहाँनिर। अनि त हामी अनुग्रहलाई हेर्छौँ भने अनुग्रहले चाहिँ धार्मिकताद्वारा राज्य गरेको हामी पाउँदछौँ। त्यही कारण हामी मृत्युमा छैनौँ, तर हामी चाहिँ अनुग्रहमा छौँ। यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा छ। अनि अब केही बुँदाहरू छ, तपाईँहरूले टिप्न सक्नुहुन्छ। आदमको पापले सम्पूर्ण मानव जातिमा पारेको असरहरू, आदमको पापले सम्पूर्ण मानव जातिमा गरेको असरहरू। पहिलो नम्बरमा संसारमा पापको प्रवेश, रोमी 5:12, संसारमा चाहिँ पापको प्रवेश भएको छ। दोस्रोमा मृत्यु फैलिएको छ 5:12मा। तेस्रो नम्बरमा पापले गर्दा धेरैजना मरेको हामी पाउँछौँ रोमी 5:12मा। चौथो नम्बरमा अपराधको न्याय भयो अथवा दण्ड आयो रोमी 5:16मा। अनि पाँचौँ नम्बरमा मृत्युले राजाको रूपमा राज्य गर्यो। हेर्नुहोस् त, मृत्युले राजाको रूपमा राज्य गर्यो रोमी 5:17मा। छैटौँ नम्बरमा एउटाको पापले धेरैजना पापी बनाइए, एउटाको पापले धेरैजना पापी बनाए रोमी 5:19मा। अब अर्को, ख्रीष्टको महान कार्यले सम्पूर्ण मानव जातिमा परेको असरहरू। अघि हामीले आदमले गरेका सम्पूर्ण ती पापका ती असरहरूलाई हामीले हेरेका थियौँ भने अब ख्रीष्टको महान कार्यले सम्पूर्ण मानव जातिमा परेको अथवा पारेको असरहरू हामी हेर्छौँ। एक नम्बरमा हामी ख्रीष्टमा राखिएका छौँ, हामी ख्रीष्टमा राखिएका छौँ, पहिलो नम्बर। यो कति महत्त्वपूर्ण छ हामी ख्रीष्टमा हुनु भनेको। दुई नम्बरमा अनुग्रह धेरै माथि प्रशस्त भयो, अनुग्रह चाहिँ धेरै माथि प्रशस्त भयो। जसले विश्वास गरेका छ ती व्यक्तिहरूको जीवनमा अनुग्रह प्रशस्तै भएको छ। आज हामी जसले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ हाम्रो जीवनमा पनि अनुग्रह एकदमै प्रशस्त भएको छ। तेस्रो नम्बरमा ख्रीष्टको सिद्धिएको कार्यद्वारा जीवन प्रबन्ध भयो। ख्रीष्टको सिद्धिएको कार्यद्वारा चाहिँ जीवन प्रबन्ध भयो। अब एउटा पापीले चाहिँ जीवन पाएका हामी पाउँछौँ। चौथो नम्बरमा ख्रीष्टको आज्ञाकारिताले हामीलाई धर्मी ठहराउनु भयो। कस्तो खालको असर परेको छ भन्दाखेरिमा हामी धर्मी ठहर्यौँ। त्यस पछाडि पाँचौँ नम्बरमा येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्न पाउनेछौँ। येशू ख्रीष्टद्वारा चाहिँ हामीले राज्य गर्न पाउनेछौँ। हेर्नुहोस् त, हामीले पनि राज्य गर्न पाउनेछौँ भन्ने कुरा हामी बाइबलमा पाउँछौँ। यो चाहिँ प्रकाश 22:5 हेर्छौँ भने, अनि प्रकाश 22:5 चाहिँ त्यहाँनिर के बताएको छ भने हामी हेर्नेछौँ। प्रकाश 22:5 अनि त्यहाँ रात हुने छैन, अनि उनीहरूलाई न बत्तीको न घामको उज्यालोको खाँचो पर्छ, किनकि प्रभु परमेश्वरले उनीहरूलाई ज्योति दिनुहुन्छ अनि उनीहरूले सदा सर्वदा राज्य गर्नेछन्। आमेन। अन्त कहिल्यै पनि अँध्यारो नहुने त्यो ठाउँमा हामीले राज्य गर्नेछौँ। अनि प्रकाश 1:5 र 6 पनि म पढ्न चाहन्छु, यो पनि अति नै महत्त्वपूर्ण छ। प्रकाश 1:5 र 6 हामीले चाहिँ कस्तो ठाउँमा राज्य गर्दैछौँ यहाँ बताएको छ। प्रकाश 1:5, र येशू ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बौराउनेहरूमा जेठा र पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ, उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो। हेर्नुहोस् त, येशू ख्रीष्टले हाम्रा पापहरूबाट हामीलाई धुनुभएको छ। अनि 6 पदलाई हेर्न सकौँ, र परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजाहारी बनाउनु भयो। आमेन। उहाँले परमेश्वर र हाम्रा पिताका निम्ति हामीलाई राजाहरू र पुजाहारी बनाउनु भयो। उहाँलाई नै महिमा प्रभुता सदा सर्वदा होस्। आमेन। अनि सायद तपाईँहरूले धेरैचोटि सुन्नुभएको होला, हामी पनि राजा हुनेछौँ, हामी पनि पुजारीहरू हामी हुनेछौँ येशू ख्रीष्टको राज्यमा। हामीले धेरैचोटि सुनेका छौँ, तर यहाँनिर प्रष्ट रूपमा बताएको छ कि हामीले पनि राज्य गर्नेछौँ भन्ने कुरा प्रकाश 1 अध्यायको 5 देखि 6 त्यहाँनिर बताएको छ। हामी राजाहरू हुनेछौँ, हामी पुजारी हुनेछौँ, कारण हामी येशू ख्रीष्टद्वारा हामी राजा हुनेछौँ र पुजारी हुनेछौँ। त्यस पछाडि एफिसी 4:8-10 हेर्छौँ भने मण्डलीको महान विजय त्यहाँनिर बताएको छ। अनि एफिसी 2:6 हामी उहाँसँगै बसालिएको कुरा त्यहाँनिर बताएको छ। र यी सत्यताहरूलाई चाहिँ जान्न एकदमै महत्त्वपूर्ण छ, एकदमै जरुरी छ। अनि रोमी 8 अध्याय, जसको अर्थ हामीलाई अनुग्रहले डोर्याएको छ, हामी विजयभन्दा बढी छौँ अनि हामी विश्वस्त पारिएका छौँ। यदि तपाईँ अझै पनि विश्वस्त हुनुहुन्न भने रोमी 8 अध्याय तपाईँले पढ्नुहोस्, नबुझेसम्म पढिराख्नुहोस्। रोमी 8 अध्यायले चाहिँ तपाईँ र मेरो विजय अथवा तपाईँ हामी कति विजय छौँ भन्ने कुरा त्यहाँनिर प्रष्ट रूपमा बताएको छ। विशेष गरी हामी रोमीको 8 अध्याय 1 देखि हामी 39 सम्म पढ्न एकदमै जरुरी छ। एकदमै महत्त्वपूर्ण कुरा हामी त्यहाँनिर पाउँछौँ। अनि आदमको अपराधसँग अनुग्रहको वरदानको तुलना हामी गर्ने हो भने हामी धेरै फरक हामी त्यहाँनिर पाउँछौँ। आदमले जसरी त्यहाँनिर सम्पूर्ण परमेश्वरबाट पाउने आशिषहरू गुमाएका हामी त्यहाँ पाउँछौँ भने अनि ख्रीष्ट येशूमा त्यो गुमेका सम्पूर्ण आशिषहरू चाहिँ अब ख्रीष्ट येशूले हामीलाई दिनुभएको छ। हामी ख्रीष्ट येशूमा चाहिँ आशिषित पारेका छौँ। त्यही कारणले गर्दाखेरि हामी यो जान्न एकदमै बुझ्न एकदमै महत्त्वपूर्ण छ। आदमको अपराधले धेरै मरे। यहाँ एउटै शब्द चाहिँ दुईजना व्यक्तिको विषयमा यहाँनिर बताएको छ। आदमको अपराधले धेरै मरे, तर ख्रीष्टमा चाहिँ धेरैजना बाँचे। यो धेरै भन्ने शब्द तपाईँले मनमा लिन सक्नुहुन्छ। धेरै मरे आदमको सन्तानहरू, अनि यो शारीरिक रूपमा उनीहरू मरे, उनीहरू आत्मिक रूपमा मरे, धेरैजना मरे। तर जसले येशू ख्रीष्टमा विश्वास गरेका छन् ती धेरैजना चाहिँ आज बाँचेको हामी पाउँछौँ। त्यो मध्ये हामीहरू पनि हौँ। त्यस पछाडि हामी 16 पदमा गएर हेर्छौँ भने, रोमी 5:16 गएर हेर्छौँ भने, एउटै अपराधद्वारा दण्डको आज्ञाको लागि न्याय आयो, तर अनेकौँ अपराधबाट धर्मीकरणको लागि अनुग्रहको वरदान त्यहाँनिर आएको हामी पाउँछौँ। एउटै अपराधद्वारा चाहिँ त्यहाँनिर दण्ड आयो, तर अनेकौँ अपराधबाट धर्मीकरणको लागि चाहिँ त्यहाँनिर अनुग्रहको वरदान आएको हामी पाउँछौँ। अनि 17 पदमा हेर्छौँ भने मृत्युले राज्य गरेको हामी पाउँछौँ है, मृत्युले राज्य गरेको हामी पाउँछौँ, तर ख्रीष्टद्वारा चाहिँ त्यहाँनिर जीवनमा राज्य गरेको कुरा यहाँनिर हामी पाउँदछौँ। अनि त्यस पछाडि 18 पदमा गएर हेर्छौँ भने एकजना भन्ने त्यहाँनिर शब्द तपाईँले हेर्न एकदमै जरुरी छ। एकजनाको अपराधको कारण दण्ड आयो, न्याय आयो भने एकजनाको धार्मिकताको कारण त्यहाँनिर अनुग्रहको दान आएको हामी पाउँछौँ, एकजना भन्ने शब्द। त्यस पछाडि हामी 19 पदमा हेर्छौँ भने धेरैजना भन्ने शब्द फेरि यहाँनिर हामी पाउँछौँ। अघि माथि एकजना भन्ने शब्द हामी पाएका थियौँ भने 19 अध्यायमा गएर हेर्छौँ भने धेरैजना, एकजनाको आज्ञा उल्लङ्घनले धेरैजना पापी भए, धेरैजना पापी बने, तर एकजनाले आज्ञा पालन गरेको कारण धेरैजना धर्मी तुल्याए। हेर्नुहोस् त, धेरैजना पापी बने र धेरैजना चाहिँ धर्मी तुल्याएको कुरा रोमी 5:19 बताएको छ। अनि 20 पदमा गएर हेर्छौँ भने प्रशस्त भन्ने शब्दलाई तपाईँले ध्यान दिनुहोस्। 20 पदमा चाहिँ एकजनाको पापले पाप प्रशस्त भयो, आदमको पापले चाहिँ त्यहाँनिर पाप प्रशस्त भयो भने एकजना अथवा येशू ख्रीष्टको अनुग्रहको कारण त्यहाँनिर अनुग्रह चाहिँ प्रशस्तै भएको हामी पाउँदछौँ। एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर हामी पाउँछौँ। व्यवस्थाले पाप पैदा गरेको होइन, तर पापलाई चाहिँ प्रकट गरेको हामी पाउँछौँ। अनि परमेश्वरको विरोधमा गरेको अपराध व्यवस्थाले प्रकट गरेको हो, तर परमेश्वरको अनुग्रह सबै मानिसको पापभन्दा चाहिँ महान छ। हेर्नुहोस् त, यो परमेश्वरको अनुग्रह चाहिँ सबै मानिसहरूको पापभन्दा पनि उहाँको अनुग्रह चाहिँ एकदमै महान हामी पाउँदछौँ। अनि गलगथाको खातिर परमेश्वरको अनुग्रह झन् बढी प्रशस्त भएको छ, कारण गलगथामा चाहिँ त्यहाँनिर येशू ख्रीष्ट लगेको हामी पाउँछौँ। अनि उहाँको बलिदानले चाहिँ उहाँको अनुग्रह हाम्रो निम्ति एकदमै प्रशस्त भएको हामी पाउँदछौँ। त्यस पछाडि 21 पदलाई हामी हेर्नेछौँ। 21 पदमा त्यहाँनिर 21 पदमा चाहिँ राज्य भन्ने शब्दलाई तपाईँले ध्यान दिनुहोला। अनि के छ भन्दाखेरिमा पापले मृत्युमा राज्य गरेको हामी पाउँछौँ, तर ख्रीष्टद्वारा अनुग्रहले अनन्त जीवनको लागि त्यहाँनिर राज्य गरेको हामी पाउँछौँ। पापको शासन अब सकिएको छ, अथवा मृत्युको शासन अब सकिएको छ। अब धार्मिकताको साथ हामीले चाहिँ राज्य गर्न पाउनेछौँ ख्रीष्ट येशूमा। अनि यो चाहिँ पवित्रताको, परमेश्वरको पवित्रताको यो चाहिँ एउटा ठुलो माग हो। आदममा हाम्रो हालत जति नै खराब किन नहोस् है, आदममा चाहिँ हाम्रो हालत एकदमै खराब छ। हेर्नुहोस् त, हाम्रो हालत, आदममा हाम्रो हालत पाप आयो, मृत्यु आयो, मृत्यु फैलियो, मृत्युले राज्य गर्यो, दण्ड आयो, न्याय आयो, त्यहाँनिर आज्ञा भङ्ग भएको छ, अनि पाप प्रशस्तै भएको छ। तर हाम्रो हालत जस्तो जे भए तापनि ख्रीष्ट येशूमा हेर्नुहोस् त, हामी कति आशिषित भएका छौँ। ख्रीष्टमा त अब हाम्रो पापको हिसाब छैन, ख्रीष्टमा जीवन छ, ख्रीष्टमा अनुग्रह छ, ख्रीष्टमा जीवनले राज्य गर्दछ, ख्रीष्टमा अब दण्डको आज्ञा छैन, अब उहाँले हामीलाई अनुग्रह दिनुभएको छ।
कारण उहाँले चाहिँ आज्ञा पुरा गर्नुभएको छ र हाम्रो जीवनमा उहाँले चाहिँ अनुग्रह झन् प्रशस्त राखिदिनु भएको छ। त्यही कारणले आदममा हाम्रो हालत जस्तो जे भए तापनि ख्रीष्ट येशूमा चाहिँ हामी एकदमै आशिषित भएका छौँ भन्ने आजको मुख्य सन्देश हो। त्यही कारण यो जान्न चाहिँ एकदमै जरुरी छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन।